नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नवीना तामाङ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरणमा विभेद भएको भन्दै एक समूहले नेपाली काङ्ग्रेसको मोरङ क्षेत्र नम्बर 4 को क्षेत्रीय कार्यालयमा तालाबन्दी गरेको छ। नेपाली विद्यार्थी संघका नेताहरूले जिल्ला पार्टी कार्यालयभित्र रहेको मोरङ क्षेत्र नम्बर 4 को क्षेत्रीय कार्य समितिको कार्यालयमा तालाबन्दी गरेका हुन्। एमाले प्रवेश गरेका माओवादी केन्द्रका नेतालाई पदमुक्त नगरिएको भन्दै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। रामचन्द्र थापा, टोपबहादुर रायमाझी सहित 18 जना जनप्रतिनिधि एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। जसपाका आन्तरिक विवाद चर्किरहेका बेला सो पार्टीका एक अध्यक्ष उपेन्द्र यादवले पार्टीमा वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा पत्र बुझाएका छन्। अध्यक्ष उपेन्द्र यादव शुक्रबार दल बल सहित निर्वाचन आयोग पुगेर पार्टीमा आफ्नो समूहको दावी गरेका हुन्। कास्कीमा बाघको आक्रमणबाट दुईजना युवा घाइते भएका छन्। रूपा गाउँपालिका वडा नम्बर 7 धारापानीमा बाघले आक्रमण गरेको हो। बारीमा घाँस काट्न जाने क्रममा तुलबहादुर गुरुङलाई बाघले आक्रमण गरेको र बाघको प्रतिकार गर्ने क्रममा मिलन गुरुङ घाइते भएको कास्की प्रहरीले जानकारी दिएको छ। काभ्रेमा दुईजना मृत अवस्थामा फेला परेका छन्। काभ्रेको बनेपा नगरपालिका 11 बानिया टोल डेरा गरी बस्ने पाँचखाल नगरपालिका 6 घर भएकी 30 वर्षीय मनिषा कार्की घिमिरे र उनकै 6 वर्षीय छोरा युवान घिमिरे मृत अवस्थामा फेला परेका हुन्। मोरङमा हात्तीसँग सेल्फी खिच्ने क्रममा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। सुनवर्सी नगरपालिका 8 कुरेलीका 21 वर्षीय मनोहर मियाको हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। भारतबाट नेपाल प्रवेश गरेको एउटा जङ्गली हात्तीले आक्रमण गरेको प्रहरीले जनाएको छ। सप्तरीमा बालिकामाथि सामूहिक बलात्कारका फरार एक अभियुक्तलाई सप्तरी जिल्ला अदालतले जेल चलान गरेको छ। फरार अभियुक्त 14 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा तिलाठी कोइलाडी गाउँपालिका 3 बस्ने जोगिन्द्र भनिने ओमप्रकाश मुखिया रहेका छन्। बारामा एकजना मृत अवस्थामा फेला परेका छन्। बाराको विश्रामपुर गाउँपालिका 2 बैरनिया बजार स्थित बाँसघारी नजिक सोही गाउँपालिका 2 भरवलिया बस्ने 25 वर्षीय भादो बैठा मृत अवस्थामा फेला परेका हुन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। नेपाल प्रहरीले 72,000 नगद र 3 बुक ताससहित 4 जना जुवाडेलाई पक्राउ गरेको छ। किर्तिपुर नगरपालिका 3 ढाल्पा सुन्दर बस्ती स्थित जोन लामाको डेरामा तास खेलिरहेको अवस्थामा 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। रूपन्देहीमा छिमेकीबीच झगडा हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको कोटही माई गाउँपालिका 2 कालबारीमा झगडा हुँदा 65 वर्षीय साधु यादवको मृत्यु भएको छ भने 6 जना सामान्य घाइते भएका छन्। बच्चाले झगडा गरेको विषयलाई लिएर छिमेकीबीच कुटाकुट भएको थियो। स्वर्गीय बिन्दु पाण्डे स्मृति पत्रकारिता पुरस्कारको लागि पुरस्कृत हुने क्रियाशील महिला पत्रकारको नाम छनौट गर्न संस्थाका सल्लाहकार तथा माइटिभीका प्रधान सम्पादक सरोज खड्काको संयोजकत्वमा छनौट समिति गठन भएको छ। समितिको सदस्यमा माधुरी महतो, कविता खड्का र विमला गुप्ता रहेका छन्। वीरगञ्जको नारायणी अस्पतालमा 96 जनाको PCR परीक्षण गरिएकोमा 3 जना महिला सहित 7 जना कोरोना संक्रमित पुष्टि भएको छ। संक्रमित भई नारायणी अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको एक महिलाको मृत्यु भएको अस्पतालले जनाएको छ। चुरे उत्खनन तथा निकासी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अदालतले ढुङ्गा, गिटी, बालुवा निकासी कार्यान्वयन नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद कृष्ण सिंह परियारको निधन भएको छ। लामो समयदेखि मधुमेह र उच्च रक्तचापको समस्याले ग्रसित रहनुभएका 68 वर्षीय पूर्व सांसद परियारको नेपालगञ्ज 12 कोरियनपुर स्थित आफ्नै निवासमा निधन भएको नेपाली काङ्ग्रेस बाँकेका नेता मेघराज ओलीले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमित हुनेको संख्या 6,42,808 पुगेको छ भने थप 44 जना संक्रमितले ज्यान गुमाएका छन्।
इजरायलले पुनः गाजा पट्टीमा आक्रमण गरेको छ। गत महिना हमाससँग युद्ध विरामको सम्झौता भएपछि इजरायलले दोस्रो पटक गाजामा आक्रमण गरेको हो। गत महिना हमाससँग 11 दिनको युद्धपछि दुवै पक्षबीच युद्ध विरामको सम्झौता भएको थियो। आइसिसी सिडब्लुसी लिग 2 अन्तर्गत हुने नेपाल नामिबिया स्कटल्यान्ड ट्राई सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी दिएको हो। हस् त, माइटिभीको न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथमा नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।